बागलुङ नगरपालिकामा स्थानीय सङ्घ संस्थाले स्थापना गरेको फुड बैंकबाट राहत वितरण गर्न नगरपालिकाले आफ्ना 5 जना कर्मचारीलाई जिम्मेवारी तोकेको छ। सम्बन्धित ओडाको सिफारिसमा एक व्यक्तिलाई 5 केजी चामल, 1 केजी दाल, आधा लिटर तेल, 1 केजी नुन र एउटा साबुन वितरण गर्ने कार्यक्रम बनाएको छ।
जो काम गर्नका निम्ति बागलुङ बजारमा रहेका छन्, बागलुङ जिल्लामा रहेका छन्, त्यहाँ बाहिर अब आफ्नो घरमा जाने अथवा चाहिँ कामदारले ठेकदारले चाहिँ काम नदिएको अवस्था, यस्तो अवस्थामा उनीहरूको दैनिक जीविकोपार्जनको निम्ति चाहिँ सहयोग पुर्याउन पर्छ भनेर फुड बैंकको चाहिँ कन्सेप्ट आयो र त्यही हिसाबले हामीले चाहिँ त्यसमा सहयोग गऱ्यौँ।
जेसिसले सुरुवातमा 60,000 बराबरको खाद्य सामग्री प्रदान गरेर फुड बैंकको स्थापना गरिएको बागलुङ जेसिसले जनाएको छ। जेसिसले पहिलो चरणमा 500 केजी चामल, 75 केजी दाल, 50 केजी नुन, 50 केजी तेल, 200 केजी आटा सहयोग गरेको छ। बाहिरबाट आएका श्रमिक मजदुरले राहत नपाएको गुनासो आएपछि कसैलाई पनि भोके बस्ने अवस्था नआओस् भन्ने अभिप्रायले फुड बैंकका लागि बागलुङका सङ्घ संस्थाले पहल र सहकार्य गरेका हुन्।
वर्तमान परिस्थितिमा सरकारले लिएको नीति यो फुड ब्याङ्कहरू खोलेर राहत वितरण गर्ने कुरामा सरकारले मलाई जहाँसम्म लाग्छ।
नगरपालिकाको फुड बैंक स्थापनाकै दिन मानव अधिकार कर्मी राम शर्माले 30,000 बराबरको 20 बोरा चामल र नेपाल पत्रकार महासंघ बागलुङ शाखाका पूर्व अध्यक्ष हरिनारायण गौतमले 20 बोरा चामल, दाल र नुन सहयोग गरेका छन्। फुड बैंकमा विभिन्न व्यक्ति, सामाजिक सङ्घ संस्थाले दिएको खाद्य सामग्री नगरपालिकाको स्टोरमा जम्मा गरेर राखिएको छ।
वडाभन्दा बाहिरको, स्थानीयभन्दा बाहिरको जो बाहिर जिल्लाबाट, बाहिर भूगोल क्षेत्रबाट आउनुभएको जो मजदुर हुनुहुन्छ, उहाँहरूको रोजगारी गुमेको छ, उहाँहरूलाई हामीले यो फुड ब्याङ्कबाट हामीले खाद्यान्न चाहिँ उपलब्ध गराउँछौँ।
फुड बैंक मार्फत बागलुङ नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 भित्र दैनिक ज्यालादारी गरेर खाने मजदुर तथा श्रमिकलाई राहत दिइने नीति नगरपालिकाले बनाएको छ। बागलुङ नगरपालिकाले नगरका 14वटा वडाका 1900 जनालाई पहिलो चरणमा 30 लाख रुपैयाँको राहत वितरण गरिसकेको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।